हेलो सबैजना साथीहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। र म यतिखेर चाहिँ ड्युटीमा जाँदैछु। अब ड्युटी लाग्नुपर्ने हुन्छ, ड्युटी त गर्नै पर्यो हैन। मेरो यो घोडाहरूलाई अहिलेसम्म मैले चलाएको छैन कि कति भइसक्यो। अनि यो साइकल छ, यो घोडा चलाउनु पर्ने, महिनौ भइसक्यो घोडा नचलाएको। यो घोडा अहिले त चलाउँदा अनि कता पकड्छ अरे भनेर अहिले चाहिँ हामीले यो घोडा चलाउनै छोड्यौँ। जाडो छ, यस्तो जाडो छ, बिहान र बेलुका चाहिँ जाडो छ, दिउँसो ठिकठिकै हुन्छ र बिहान र बेलुका चाहिँ एकदम चिसो नै हुन्छ। त्यही त अब त्यो कम्पनीमा गर्मी हुन्छ, त्यही भएर मैले चाहिँ बिहानैदेखि नै यस्तो टी सर्ट लाएर आउँछु। बिहान त चिसो हुन्छ, एकैछिन चाहिँ चिसो थाम्नै पर्ने हुन्छ, त्यसपछि त एकछिन चाहिँ गर्मी हुन थालिहाल्छ। यतिखेर मेसिनहरू पनि तयारी भइरहेछन्, रमेशले मेसिन पुरा स्टार्ट गर्न थाल्यो, मैले पनि यता र उता यो के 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 मिलाउनु पर्ने हुन्छ। ऊ मेसिन त मर्न लाग्ने गरी ऊ चालु भइसक्यो नि त, चालु भइसक्यो। ल ल साथीहरू, म चाहिँ यतिखेर काममा छु। हेर्नु न कति डिग्री भइसक्यो, भित्रको तापक्रम कति 33 डिग्री भइसक्यो क्या। अहिले नै गर्मी हुन थाल्यो। बाहिरको माहौल भने एकदम आनन्दवाला छ, तर चिसो चिसोवाला छ। तर यहाँ भित्र भने यस्तो गर्मी, आमामामा गर्मी हुन थाल्यो। यो पुरा हिटर तातिन्छ नि त, यो सबै हिटर तातिएर चाहिँ यस्तो गर्मी हुन्छ। यो मेसिनहरू पनि तातिएको हुन्छ, त्यसले गर्दाखेरि यस्तो गर्मी हुन्छ। अब अहिले चाहिँ मेसिन चलिरहेछ होइन, यो मेसिन पनि अब लगभग लगभग बन्द होला जस्तो छ। यो युद्धले गर्दा एकदमै प्रभाव पारेको छ हाम्रो यो काम गर्ने स्थलमा पनि। अनि यहीँ यता उता हेर्दै बस्नुपर्छ। मैले मेरो काम नै यो त तापक्रम हेर्नु पर्यो। यो तापक्रम कोही बेला घटिहाल्छ, अटोमेटिक घटिहाल्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि यता पनि छ, यसपछि यो पल्लोपट्टि पनि छ, यसको माथिल्लोपट्टि पनि छ। त्यो हेरेको हेरै गर्नुपर्छ होइन, हेरिराख्नुपर्छ। कोही बेला अटोमेटिक डाउन भइदिन्छ, कोही बेला अटोमेटिक एमसिबी झरिदिन्छ होइन, के के हो के के हो क्या। अनि यो एकदमै ड्राई भयो भने, पानी पुगेन भने यो एकदम बटारिन्छ, त्यो खालको हुन्छ। यता माथि बिग्रिसकेको छ, रमेश गएर बनाउँदैछ ऊ। यस्तो हुन्छ क्या, कता कता हेरिराख्नुपर्छ, बिग्रिन्छ। एक्लै मात्रै पनि भ्याइँदैन, रमेशले पनि सघाउँछ, उतापट्टिकोले उतापट्टिकोले हेर्नु पऱ्यो, एक्लै त सकिँदैन नि त। यस्तो हुन्छ कि अस्तव्यस्त गराउँछ क्या घरिघरि त। साथीहरू, म चाहिँ अहिले टक्क पारेर सब्जी बनाइरहेको छु। अब काम पनि यति छिटो सकिन्छ कि होइन, काम पनि अघि सकियो। काम सकिएर लगत्तै म आएर के गर्दैछु, लाफालिङ छ ए के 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 यो अरू केही पनि होइन, पानी हो है। के छ भने कम्पनीको हाल एकदम बिजोग भइरहेछ। किनभने यो हाल बिजोग हुनुको कारण चाहिँ के भन्दाखेरि त्यही युद्धको कारणले नै यस्तो हाल बिहाल भएको हो। अब युद्धको कारणले चाहिँ अब सिपहरू यहाँबाट जाँदैन होइन, नगएपछि सामानहरू जान सक्दैन बाहिर, बाहिर जान नसकेपछि सामानहरू स्टक भएको छ। सो त्यसले गर्दाखेरि कम्पनी कुन खेर स्टप हुन्छ, एकछिन आराम गर्छ भन्ने स्थिति आइसक्यो। मैले आज फर्सीको चाहिँ सब्जी पकाइरहेको छु। अब सब्जी पनि पाकिसक्यो। अब सब्जी पाकिसकेपछि म के गर्छु भन्दाखेरि भार्ला भिलिट्टै नुहाउँछु अनि एकछिन ड्रोन सर्ट हान्नु पऱ्यो क्या। ड्रोन सर्ट मैले युट्युबमा चाहिँ सर्ट पनि हालिरहेको छु, सर्ट्स पनि हाल्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ म सबैभन्दा पहिला नुहाउनु पर्ने हुन्छ। अनि नुहाइसकेर चाहिँ म तुरुन्तै के गर्छु भन्दाखेरि ड्रोन सुट लिन चाहिँ म जान्छु। अब अहिले यस्तै छ होइन, कामदाम खासै छैन। कामदाम खासै नभएपछि के गर्ने त, ड्रोन उडाउने, के के गर्ने, भिडियो सिडियो बनाउने, ताल परे नेपाल स्विङ। ओके, मौसम यस्तो भए पनि एउटा सर्ट्स त लिनै पर्छ, किनकि सर्ट्स त हाल्नु पर्यो त फेरि छैन होइन, अर्को छोटो भिडियो त छैन। अब म लागेँ। मौसम त यस्तो दामी छ, यस्तो बबाल भएको बेला एउटा ड्रोन सर्ट चाहिँ लिइहालौँ भनेको होइन। अब बेला जानु लाग्यो नि त, अँध्यारो सरी बेलुका हुनु लाग्यो, अनि त्योभन्दा अगाडि लिइसक्नु पऱ्यो नि त। फेरि अहिले यस्तो राम्रो भ्यू चाहिँ गयो भने त होइन। मैले साइकल लिएर आएँ अहिले एकछिन, चेट्ट यसलाई व्यवस्था गरिदिउँ नि त होइन। यहाँ कहाँ एउटा स्पोट हेरेर टक्क लिनुपर्छ क्या अब बब्बाल गरी। ओके, यस भ्लगर भएपछि, युट्युबर भएपछि के के सामान चाहिने हो चाहिने हेरौँ न। अब धेरै त सामान छैन, त्यहाँ मेरो एउटा मोबाइल छ, यो के के लौडा लसुन, यो ब्याट्री भइहाल्यो, यो आरसी भइहाल्यो, यो ड्रोन भइहाल्यो है। यसको अलावा अरू पनि सामानहरू थुप्रै छ मसँग घरमा। अब युट्युबको लागि भनेर त्यो सामान किनेको मैले धेरै वर्ष भयो, लगभग धेरै वर्ष पनि 2-4 वर्ष त भयो।
मैले युट्युब च्यानल खोलेको त निकै भयो, तर यो मेरो युट्युब च्यानल नयाँ हो। यसबाट चाहिँ म अलिकति प्राय क्रिएटिभ भएर चाहिँ अगाडि लाग्नेछु। त्यस्तो धेरै भिडियोहरू नहालेको कारणले गर्दा त्यस्तो राम्रो भ्युज चाहिँ अगाडि बढ्न सकेन। त यसमा चाहिँ कन्टिन्यू दिनु पऱ्यो। अब कन्टिन्यू दिएपछि मेरो यो अवस्था भए पनि मैले आजको दिनबाट सुरुको गरेको भए पनि यो सालबाट सुरु गरेँ भने अबको 4-5 वर्षमा मेरो युट्युब च्यानल कहाँ पुग्छ, मेरो मिसन त्यो हो क्या, होइन? र सामान्य रेलामा होइन नि त, आज गऱ्यो दुई तिन महिना गऱ्यो अनि छोड्ने होइन, गरेको त कन्टिन्यू गर्ने हो। अब म यसबाट चाहिँ तपाईँको एउटा भ्यू पनि लिन्छु, चट्ट ड्रोन भ्यू पनि लिन्छु र सर्ट्स पनि लिन्छु। अब म ड्रोनलाई चाहिँ फ्लाइ गर्छु है त। अब ड्रोनको लागि तयारी भयो होइन। यसको लागि चाहिँ चट्ट यहाँ थिच, के भन्छ हौ, यहाँ थिच्ने यस्तो आउँछ, त्यसपछि यसलाई थिचिराख्ने, ऊ चल्न सुरु, उड्यो, आफै उड्छ कि यहाँसम्म लगभग लगभग 1.5 मिटर जति माथि उड्छ, त्यहाँ बसिरहन्छ। त्यसपछि चाहिँ आफूले कसरी उडाउने त्यो चाहिँ मिलाएर, त्यो चाहिँ आफूले कसरी उडाउने त्यो चाहिँ आफूले मिलाएर उडाउनु पर्ने हुन्छ। अब यसलाई मैले उडाउन सुरु गरेँ है त।